ल, गुड इभिनिङ सम्पूर्णमा नमस्ते। सबैजनालाई welcome छ क्लासमा। हामी चाहिँ फ्यामिली प्लानिङ टपिक सुरु गरेका छौँ र त्यसलाई चाहिँ निरन्तर दिन चाहन्छु। सबैजनाले आवाज सुन्नुभएको छ मेरो? यस एन्ड नो भन्नु होला है। भोइस सुनिएको छ? ओके छ भने ल, हामी चाहिँ हिजो फ्यामिली प्लानिङको केही बारेमा जस्ट इन्ट्रोडक्सनहरू गरेका थियौँ होइन, भने आज चाहिँ फ्यामिली प्लानिङको उद्देश्य चाहिँ के हो, अब्जेक्टिभ के हो, यसको बारेमा प्रश्न गर्छौँ र तपाईँहरूले चाहिँ अलिकति यसमा ध्यान दिनुहोला। अब्जेक्टिभमा फ्यामिली प्लानिङको 4-5 वटा रहेको छ र यसबाट प्रश्न कस्तो प्रकारको सोध्छ भने तलको सबै फ्यामिली प्लानिङको चाहिँ उद्देश्य हो, कुन चाहिँ होइन भन्ने टाइपको चाहिँ प्रश्न सोध्छ, एक्सेप्टवाला प्रश्न सोध्छ। सो हामी परिवार नियोजनको, परिवार अब नियोजन होइन, परिवार योजना भन्छ। परिवार योजनाको चाहिँ उद्देश्य के हो त रिटेनमा पनि सोध्छ है, अब्जेक्टिभ अफ फ्यामिली प्लानिङ। अब यसमा चाहिँ के छ भन्दा कि to prevent the unwanted pregnancy है, यसले चाहिँ नचाहेर जुन गर्भ भइराखेको हुन्छ त्यसलाई चाहिँ प्रिभेन्ट गर्ने काम चाहिँ गर्छ है। प्रिभेन्ट अनवान्टेड प्रेग्नेन्सी, बच्चाको आवश्यकता थिएन, बच्चा चाहिएको थिएन, तैपनि के भयो त बच्चा चाहिँ बस्यो, प्रेग्नेन्ट भयो होइन। यस्तो अवस्थाबाट प्रिभेन्ट गर्न चाहिँ परिवार नियोजनको के रहेको छ त उद्देश्य रहेको छ, अब्जेक्टिभ नम्बर 1 है। अब अब्जेक्टिभ नम्बर 2 मा चाहिँ के छ भन्दा त to regulate the interval between pregnancy है। एउटा गर्भवती भइसकेपछि होइन अब डेलिभरी हुन्छ, डेलिभरी भएपछि चाहिँ फेरि कहिले अर्को चाहिँ प्रेग्नेन्सी हुने हो त होइन, यसको बिचको चाहिँ समयमा यसको बिचको चाहिँ समयको ग्याप गर्ने है, इन्टरभल रेगुलेट, समयको ग्याप गर्ने, यसको लागि पनि परिवार नियोजनको साधनहरू चाहिँ चाहिन्छ। उद्देश्य नम्बर 2 रहेको छ है। अर्को चाहिँ उद्देश्य चाहिँ के रहेको छ भन्दा कि डिटरमाइन गर्ने कतिवटा तपाईँको परिवारमा बच्चा चाहिन्छ त है, determine the number of children भन्छ है, नम्बर अफ चिल्ड्रेन। एउटा दम्पतिलाई जम्मा 2जना बच्चा चाहिएको छ, अब 2जना पछि चाहिँ बच्चा चाहिएको छैन भने उहाँले चाहिँ कपल्सले कुन साधन अपनाउनुहुन्छ त परिवार नियोजनको विभिन्न मेथडहरू अपनाएर चाहिँ त्यो बच्चाको नम्बर कतिवटा राख्ने हो त्यो चाहिँ उहाँले आफ्नो योजना चाहिँ फुलफिल गर्नुहुन्छ। सो यो पनि परिवार नियोजनको चाहिँ के भयो त एउटा उद्देश्य भयो है त। अब परिवार नियोजनको अर्को उद्देश्य चाहिँ के छ भन्दा त कि महिलाको रिप्रोडक्टिभ हेल्थ, प्रजनन स्वास्थ्यको चाहिँ प्रोमोट गर्ने है। रिप्रोडक्टिभ हेल्थलाई चाहिँ के गर्ने त गभर्मेन्टले अथवा फ्यामिलीले अथवा व्यक्तिले आफै रिप्रोडक्टिभ हेल्थलाई चाहिँ के गर्ने भन्दा त प्रोमोट गर्ने, राम्रोसँग प्रजनन स्वास्थ्यको चाहिँ ख्याल गर्ने, यो कुराहरू चाहिँ रहेको छ। ठिक छ। अर्को चाहिँ के छ भन्दा त to bring about the wanted birth भनेर छ है, to bring about wanted birth. अब वान्टेड बर्थ भनेको चाहिँ के भयो त कि एकचोटि परिवार नियोजनको चाहिँ सेवा युज गर्नुभयो, अब फेरि उहाँलाई बच्चा यदि चाहिएको छ भने त्यो परिवार नियोजनको साधन रोकेर उहाँले चाहिँ बच्चा चाहिँ पाउन सक्नुहुन्छ। सो यो वान्टेड बर्थ पनि एउटा के भयो त परिवार नियोजनको उद्देश्य भयो। अब यसबाट प्रश्नको मोडेल कस्तो हुन्छ भने दुई थरीको प्रश्नको मोडेल हुन्छ। तपाईँलाई सोधिन्छ कि अल are objective होइन, all are objective of family planning method होइन, अथवा फ्यामिली प्लानिङ एक्सेप्ट भनेर चाहिँ प्रश्न चाहिँ सोध्छ। सो यो पाँचवटा तपाईँले बुझ्नुभयो भने एक्सेप्टलाई चाहिँ रुल के अरे तपाईँले निकाल्न चाहिँ सक्नुहुन्छ, ठिक छ। अथवा अर्को चाहिँ प्रश्नको मोडेल, अब रिटेन मोडेलमा चाहिँ कस्तो हुन्छ भने कि सर्ट रिटेन मोडेल 5 नम्बरको प्रश्नमा दिन सक्छ, define family planning and objective of family planning, define family planning and objective of family planning। हेर्नु के छ भन्दा कि तपाईँले बुकमा रटेरै मात्र लोकसेवामा नाम निस्किन्छ अथवा सेम टु सेम सारेरै मात्र नाम निस्किन्छ, सेम टु सेम सारेरै मात्र मार्क तपाईँले पाउनुहुन्छ भन्ने कुरा कहीँ पनि लेखिएको छैन है। मुख्य कुरा तपाईँले लेखेको इक्जाममा की टर्म भन्छ कि है त, की टर्म, मुख्य टर्म चाहिँ आइराखेको छ कि छैन यो कुरामा चाहिँ ख्याल गर्नुहोला। किनभने स्टाफ नर्सको साथी र एचए को साथी अहिले बागमती प्रोभिन्सको के छ त एकै दिन इक्जाम छ। तपाईँले पहिलो पत्रको पनि त्यस्तै चुनौती छ, दोस्रो पत्रको पनि त्यस्तै चुनौती छ। त्यही भएर मैले मेरो क्लासमा दुईटै पत्रलाई चाहिँ फोकस गरेर कुन क्वेसनको कसरी एन्सर लेख्ने ट्रिक्सहरू बताउँदै म क्लासलाई अगाडि लगिरहेको हुन्छु। अब यस्तो प्रश्न सोध्यो भने define family planning and objective of family planning सोध्यो भने की टर्ममा मैले के के भनेको थिएँ त? एउटा अनवान्टेड प्रेग्नेन्सीको कुरा थियो, हेर्नुहोस् त हामीले रट्नै पर्दैन, एउटा अनवान्टेड प्रेग्नेन्सीको कुरा थियो हैन, त्यस्तै वान्टेड प्रेग्नेन्सीको कुरा थियो है, वान्टेड प्रेग्नेन्सीको कुरा छ, त्यस्तै बच्चाको सङ्ख्या कतिवटा राख्ने चाइल्डको नम्बरको कुरा छ हैन, त्यस्तै प्रेग्नेन्सी र प्रेग्नेन्सी बिचको इन्टरभल कति राख्ने यो परिवार नियोजनको उद्देश्य हो हैन। त्यस्तै महिलाको रिप्रोडक्टिभ हेल्थको चाहिँ के गर्ने भन्ने त इम्प्रुभ गर्ने, रिप्रोडक्टिभ हेल्थको चाहिँ इम्प्रुभमेन्ट गर्ने, यो कुरा चाहिँ किवर्ड। अब तपाईँले जति पनि लेख्नुभयो तर यो मुख्य किवर्ड 1 2 3 4 5 नै छोड्नुभयो भने तपाईँको सेन्टेन्समा कहाँबाट मार्क्स पाउनुहुन्छ त? पाउनुहुन्न नि त। सो हामीले कुनै पनि इक्जामको क्वेसनको एन्सर लेख्दाखेरि किवर्ड त्यसमा आउनै पर्छ भनेर चाहिँ ख्याल गर्नु होला। ल अब तपाईँहरूले चाहिँ हिजै मैले पढाइसकेको थिएँ दुईटा टर्म, एउटा चाहिँ इलिजिबल कपुल है, एउटा चाहिँ इलिजिबल कपुल हैन, र अर्को चाहिँ टार्गेट कपुल, इलिजिबल कपुल र टार्गेट कपुल है। ल सबैजनालाई भन्नुहोस् त इलिजिबल कपुल हामी कसलाई भन्छौँ? मेसेज गरिहाल्नुहोस् त। इलिजिबल कपुल हामी कसलाई भन्छौँ? मेसेज गरिहाल्नुहोस् त। एक्ज्याक्टली राइट, सन्ध्याजीले मेसेज गर्नुभयो, Jeevan, Sujata. Married women reproductive age group है त, आरएबाट मैले रिप्रोडक्टिभ एज ग्रुप लेखेँ। 15देखि 49 वर्षको उमेर समूहलाई चाहिँ हामी के भन्छौँ त इलिजिबल कपुल भन्छौँ भने टार्गेट कपुलमा दुई तिनवटा पोइन्टहरू छ जुन चाहिँ हामीले हिजो चाहिँ पढिसकेको छौँ है। अब मेथडमा जानुभन्दा अगाडि हामी थोरै परिवार नियोजनको सर्भिसमा, फ्यामिली प्लानिङको सर्भिसमा केही प्रयोग हुने इन्डिकेटर, जसले हामीले नेपालीमा सूचाङ्क भनेर चाहिँ भन्छौँ होइन, इन्डिकेटरको बारेमा पढ्छौँ। अब मोस्ट इम्पोर्टेन्ट इन्डिकेटर चाहिँ कसलाई भनिएको छ भन्दा कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट, सिपिआरलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण indicator of the family planning भनेर चाहिँ भनिएको छ। कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट भनेर भनेको छ है। अब फ्यामिली प्लानिङको, परिवार नियोजनको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण, यसले परिवार नियोजनको देशको अवस्था, एउटा समाजको अवस्था, एउटा नगरपालिकाको अवस्था यो सिपिआरले चाहिँ बताउँछ कि त्यो ठाउँको परिवार नियोजन सर्भिसेसको, परिवार नियोजन कार्यक्रमको कन्डिसन कस्तो छ भनेर चाहिँ त्यहाँको A to Z data यसले चाहिँ सो गरिदिन्छ। त्यही भएर यसलाई चाहिँ हामी के भनिएको छ त most important indicator of the family planning services है। अब सिपिआर भनेको चाहिँ के हो त है? सिपिआर भनेको कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट।
तर तपाईँहरू आज अर्को पनि एउटा सिपिआर पढ्नुभएको होइन, कार्डियो पल्मोनरी रिसक्सिटेसन पनि पढ्नु भएको छ होइन। हेर्नुहोस् त, दुई ठाउँमा आउँछ है सिपिआर, एउटा परिवार नियोजनको सर्भिसमा पनि आउँछ र एउटा चाहिँ केमा आउँछ भन्दा त यो फर्स्ट एड बिएमपीमा पनि आउँछ सिपिआर, कार्डियो पल्मोनरी रिसक्सिटेसन है। ल, अब योसँग सम्बन्धित अलिकति तपाईँहरूलाई म एउटा एक्स्ट्रा कुरा जानकारी, एउटा कमेडी चाहिँ सुनाउँछु ल। 30 सेकेन्ड लाग्छ, धेरै टाइम लाग्दैन, हजुरहरूको टाइम म किल गर्दैन, तर अलिकति रिफ्रेसमेन्टको लागि है। एकचोटि आजभन्दा 8-9 वर्ष अगाडि म चाहिँ एउटा केटिएममा इक्जाम दिन गएको थिएँ है, लोकसेवाको इक्जाम दिन गएको थिएँ, ठिक छ, लोकसेवाको इक्जाम दिन गएको थिएँ होइन। त्यहाँ चाहिँ एउटा क्वेसनमा चाहिँ के सोधेको रहेछ भने है कि CHANCRE canker is present in भनेर सोधेको रहेछ है। Canker is present in होइन। अब अप्सन एमा थियो क्यान्सर, ठिक छ, अप्सन बीमा थियो सिफिलिस है, अप्सन सीमा थियो डायबिटिज मेलाइटस, अप्सन डीमा थियो हाइपरटेन्सन है। अब एक्ज्याक्ट अप्सन मलाई याद त भएन, तर के भन्छ भने प्रश्न चाहिँ अहिलेसम्म याद छ है त। प्रश्न यो सोधेको रहेछ कि क्याङ्कर केमा प्रेजेन्ट हुन्छ होइन। ल तपाईँहरू भन्नुहोस् त, अहिले एउटा पढाइ पनि भइहाल्छ होइन।
सिफिलिस।
क्याङ्कर भनेको चाहिँ के हुन्छ त, पेनलेस अल्सर हुन्छ कि। क्याङ्कर भन्नाले के बुझिन्छ भने यो पुरुषको चाहिँ पेनिसमा होइन, पुरुषको चाहिँ पेनिसमा एउटा दुखाइ नहुने किसिमको पेनलेस अल्सर चाहिँ प्रेजेन्ट भइहाल्छ है त, घाउ प्रेजेन्ट भइहाल्छ र यो सिफिलिसमा देखा पर्छ, प्राइमरी सिफिलिसमा देखा पर्छ होइन। तर त्यहाँनिर चाहिँ के भयो भने त त्यहाँनिर एउटा भनौँ न अब इक्जाममा चाहिँ पार्टिसिपेन्टले त्यहाँनिर होइन, पार्टिसिपेन्टले त्यहाँनिर बेन्चमा उभिएर के भन्छ भने सर यो त प्रश्न नै गल्ती छ, यो त प्रश्न नै गल्ती छ। अनि हल्ला गर्न थाल्यो, कस्तो लोकसेवा आयोग हो, जहिले पनि गल्ती गल्ती नै प्रश्न चाहिँ चुज गरिरहेको हुन्छ, एकदमै हल्ला मच्यो। अनि हामीले नि क्वेसन हेर्छौँ त्यहाँ कहाँ गल्ती रहेछ भाइ, कहीँ पनि गल्ती देख्दैन त, कसरी यसले गल्ती बनिरहेछ। अनि के गल्ती भयो भनेर त्यहाँको मान्छेहरूले सोद्धाखेरि चाहिँ के भन्छ त त्यो पार्टिसिपेन्टले कि सर हेर्नु न यहाँ चाहिँ यो के लेखिदिएको छ, यो क्यान्सरको स्पेलिङ नै मिस्टेक लेखेको छ, यो त CHANCRE हुँदैन त, यो त CANCER हुन्छ, क्यान्सर हुन्छ यहाँनिर होइन। अनि बस्नु न बस्नु, तपाईँलाई जे आउँछ त्यो लेख्नु न, तैपनि त्यो मान्दैन त्यो केटो होइन, होइन होइन यो त गल्ती प्रश्न छ, म मान्दै मान्दैन, यसलाई सच्याउनु पर्छ, यो त क्यान्सर हो, एकदम जिद्दी गर्न थाल्यो कि होइन। अनि सबजना त्यहाँ हाँसेको हाँसै भएर त्यही भएर कहिलेकाहीँ चाहिँ यस्तो पनि हुन्छ कि, कुरा बुझ्नुभयो, कहिलेकाहीँ यस्तो पनि घटना हुन्छ होइन। उसलाई चाहिँ यो क्याङ्कर सुनेकै थिएन कि, उसले चाहिँ क्यान्सर मात्र पढेको थियो, तर यो क्यान्सर हुन्छ भनेर चाहिँ उसले पढेकै थिएन। त्यस्तै यो कहाँनिर मैले जोडेँ भने भर्खर तपाईँहरूले म्यामले चाहिँ पढाउनु भएको सिपिआर भनेको कार्डियो पल्मोनरी रिसक्सिटेसन होइन, तर एउटा अर्को सिपिआर भनेको फ्यामिली प्लानिङमा कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट पनि छ। यो दुईटा टर्म चाहिँ हामी मेडिकलली चाहिँ युज गरेर पढिरहेको हुन्छौँ होइन। अब फुल फर्म कुन रूपमा तपाईँहरूलाई सोध्न सक्छ त्यो हिसाबले चाहिँ एन्सर दिनु होला। ल अब हामी धेरै टाइम चाहिँ न वेट लस गरौँ, सिपिआरको बारेमा चाहिँ पढौँ ल। सिपिआरको फुल फर्म के हुन्छ भने कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट हुन्छ है, कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट हुन्छ। यो सिपिआरले के भन्छ भने नेपाल सरकारद्वारा जुन परिवार नियोजनको साधनहरू प्रोभाइड गरिएको हुन्छ स्वास्थ्य संस्थामा, त्यो साधनहरू को प्रयोग दर कस्तो रहेको छ भनेर चाहिँ यसले चाहिँ जनाउँछ है, कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेटले, हैन। अब यसमा चाहिँ विशेष गरेर मोडर्न फ्यामिली प्लानिङको मेथड है, मोडर्न फ्यामिली प्लानिङको मेथड चाहिँ चाहिन्छ। मोडर्न फ्यामिली प्लानिङको मेथड प्रयोग गर्ने, हैन, प्रयोग गर्ने सेवाग्राहीको सङ्ख्या है, प्रयोग गर्ने सेवाग्राहीको सङ्ख्या, हैन। अब यो चाहिँ केमा चाहिन्छ भने हाल अपनाइरहेको भन्छ, करेन्ट युजर है, हाल अपनाइरहेको सेवाग्राहीको सङ्ख्या, यसलाई हामीले करेन्ट युजर भनेर चाहिँ भन्छ, ठिक छ। अब मोडर्न फ्यामिली प्लानिङको मेथडमा के के आउँछ भने जस्तो कि कन्डम, हैन, डिपो है, त्यस्तै पिल्स है, त्यस्तै आइसिडी, हैन, इम्प्लान्ट, त्यस्तै भ्यासेक्टोमी है, त्यस्तै मिनी ल्याब, यो सबै कुरा यसमा आउँछ। तर खासै भ्यासेक्टोमी र मिनी ल्याबलाई चाहिँ यसमा लिँदैन है। अब यो कन्डमदेखि इम्प्लान्टसम्मको जोडिरहेको हुन्छ व्यवहारिक रूपले। सो एउटा हामीलाई के चाहिन्छ भने साधन प्रयोग गर्ने व्यक्तिको चाहिँ सङ्ख्या कति हो, हैन, त्यसपछि त्यो एरियाको चाहिँ एस्टिमेटेड, हैन, एस्टिमेटेड म्यारिड वोमेन है त, married women reproductive age group भनेर भन्छ, कति वर्षदेखि त 15देखि 49 वर्षको, यो दुईटा चाहिँ सङ्ख्या चाहिन्छ है। अनि सिपिआर चाहिँ हामीले निकाल्छौँ। जस्तो कि एज फर इक्जाम्पल परिवार नियोजनको साधन प्रयोग गर्ने करेन्ट युजर मानुस कुनै ठाउँको 450 रहेको छ, 450जना रहेको छ है। र त्यहाँको married women reproductive age group, हैन, 15देखि 49 वर्षको चाहिँ सङ्ख्या चाहिँ कति रहेको छ भने 2000 रहेको छ, हैन। अब त्यहाँ परिवार नियोजनको सेवा प्रयोग गर्ने दर, कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट कति छ भनेर निकाल्दाखेरि हामीले यो 450 डिभाइड 2000 गर्छौँ, हैन, र इन्टु चाहिँ 100ले गुणन गर्छौँ है। र 100ले गुणन गर्दाखेरि जति आउँछ त्यो नै त्यहाँको चाहिँ के हुन्छ त कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट भनेर चाहिँ हुन्छ। अब 450 डिभाइड 20 गर्दाखेरि 22.5 भयो, 22.5% भयो है। त सिपिआर कति निस्क्यो त? सिपिआर 22.5% निस्क्यो, हैन। अब यो 22.5%को मिनिङ के हुन्छ भने कि प्रत्येक 100जना व्यक्तिमा 22.5 जनाले चाहिँ फ्यामिली प्लानिङको साधन प्रयोग गरिराखेको छ भनेर चाहिँ यो डाटाले चाहिँ देखाउँछ है। भन्नुको अर्थ के भयो त? सिपिआर हामीले यसरी निकाल्छौँ र सिपिआरको मिनिङ चाहिँ यसरी हुन्छ। जुन ठाउँको चाहिँ सिपिआर हाई हुन्छ त्यहाँ चाहिँ बच्चा कम जन्मिन्छ है, त्यहाँ चाहिँ के हुन्छ त बच्चा कम जन्मिन्छ। जुन ठाउँको चाहिँ सिपिआर कम हुन्छ त्यहाँ चाहिँ के हुन्छ त बच्चा बढी जन्मिन्छ है। अब मैले चाहिँ कुनै कम्युनिटीको कुनै धर्मको नाम भनेर त भन्दैन, एउटा हाम्रो देशमा यस्तो धर्म छ जुन समुदायमा चाहिँ कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट चाहिँ कमी छ है, त्यहाँ चाहिँ परिवार नियोजनको साधन नै प्रयोग गर्न मानिरहेको हुँदैन। एउटै फ्यामिलीमा एउटै महिलाले चाहिँ 10जना 12जना बच्चा पनि जन्माइरहेको हुन्छ, हैन। त त्यहाँ चाहिँ के भयो त कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेटको कमी भयो र एट the and बच्चाको सङ्ख्या चाहिँ के हुन्छ त बढी हुन्छ। सो एउटा यो चाहिँ इन्डिकेटर भयो र सिपिआरले धेरै कुराको जानकारी दिन्छ कि, त्यही भएर कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेटलाई चाहिँ के भनिएको छ भन्दा कि CPR is the most important indicator of family planning method भनेर चाहिँ भनिएको छ है। कुरा बुझ्नुभयो? क्लियर भयो सबैजनालाई? ल म नोट पनि देखाउँछु, पिडिएफ नोटमा हाम्रो कस्तो छ। ल सबैजनालाई क्लियर भयो? यस एन्ड नो भन्नु होला है त। सबैजनालाई क्लियर भयो?
अब चाहिँ तपाईँहरू र के को तयारी गर्दै हुनुहुन्छ होइन, त्यो प्रदेशको चाहिँ कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट कति छ यो चाहिँ रटेर जानुपर्छ है। यो चाहिँ हामीले घोकेरै जानुपर्छ, डाटामा बुझ्नुपर्ने कुरा चाहिँ केही छैन। एनडिएचएस 2022 को डाटाले होइन, एनडिएचएस 2022 को डाटाले सिपिआर को केही चाहिँ दिएको छ है। अब हाम्रो देश नेपालको है त मोडर्न मेथड परिवार नियोजनको जुन आधुनिक सेवाहरू छ त्यसको सिपिआर कति रहेको छ भनेर प्रश्न चाहिँ सोधिरहन्छ र 43% हुन्छ, ठिक छ। त्यस्तै मैले दुईटा दुईटा प्रदेशको टिपेको छु, तपाईँहरूलाई सोध्न सक्छ। यो बागमती प्रदेशको है त, सबैजनाले लेख्नु होला। बागमती प्रदेशको चाहिँ सिपिआर कति छ भनेर प्रश्न सोध्यो भने बागमती प्रदेशको सिपिआर 45% रहेको छ, 45% भने कर्णाली प्रदेशको है, कर्णाली प्रदेशको सिपिआर कति छ त 1% बागमती भन्दा बढी रहेको छ, 46% रहेको छ। झनै तपाईँहरूलाई सजिलो बनाइदिएछ है, 45 र 46 धेरैको डिफ्रेन्स छैन, याद गर्नै पर्दैन हैन। र अरू अरू डाटा चाहिँ के छ भन्दा त नोटमा छ, तपाईँहरूले चाहिँ याद गर्नु होला है। ल, अब परिवार नियोजनमा चाहिँ एउटा अरू पनि डाटा रहेको हुन्छ के भने unmet need of the family planning है, unmet need of the family planning. Unmet need भनेको चाहिँ के हो भने कुनै समुदाय जुन चाहिँ जियोग्राफिकली पिछडिएको छ, त्यहाँ चाहिँ यातायातको एक्सेस पुगेको छैन, स्वास्थ्य कर्मीको एक्सेस पुगेको छैन, त्यहाँ बसोबास गर्ने सेक्सुअली एक्टिभ 15 वर्षदेखि लिएर 49 वर्षको चाहिँ म्यारिड वोमेन रिप्रोडक्टिभ एज ग्रुपको महिला चाहिँ बसिराखेको छ होइन। तर त्यहाँनिर चाहिँ परिवार नियोजनको सर्भिसेस चाहिँ नेपाल सरकारले पुर्याउन सकेको छैन। त्यस कारणले गर्दा उहाँहरू परिवार नियोजनको सेवाबाट वञ्चित भएको छ, जस कारणले गर्दा उहाँहरूको बच्चाको सङ्ख्या के छ त एकदमै वृद्धि भएको छ। बच्चाको सङ्ख्या के भएको छ त वृद्धि भएको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो समुदायलाई चाहिँ के भनिन्छ भने त unmet need of the family planning भनेर चाहिँ भनिन्छ। एक समयमा के भयो भने मैले 2072 सालमा भुइँचालो आएको सालमा म नुवाकोटमा कार्यरत थिएँ है, नुवाकोटमा। अनि त्यहाँनिर चाहिँ के भयो भने भुइँचालोपछि गभर्मेन्टले बढी फोकस केमा गर्यो भने पोषण कार्यक्रममा गर्यो है त, गर्भवती र न्युट्रिसन प्रोग्राममा चाहिँ बढी फोकस गर्यो होइन। के लाग्यो भने पोषणपछि बालबालिकामा एकदमै कुपोषण देखियो भनेर त्यहाँनिर न्युट्रिसन प्रोग्राममा चाहिँ बढी फोकस गर्यो। तर भयो चाहिँ के भने खालि न्युट्रिसन प्रोग्राममा फोकस गरेर नहुने रहेछ है, फ्यामिली प्लानिङ सर्भिसेसमा फोकस नै गरिएन र फ्यामिली प्लानिङको सर्भिसेसमा के भयो त त्यहाँ चाहिँ अनमिट भयो कि अनमिट परिवार नियोजनको इन्डिकेटर नै समस्यामा पर्यो होइन। र सिपिआर एकदमै घटेर गयो होइन, सिपिआर चाहिँ एकदमै घटेर गयो, जसको परिणाम चाहिँ के भयो भने एउटै फ्यामिलीमा नचाहेर पनि 3जना 4जना 5जनासम्म पनि बच्चा जन्मिन थाल्यो कि होम डेलिभरी भटाभट हुन थाल्यो। त्यही भएर यो चाहिँ अनमिट निड भनेको के हो त? अनमिट निड भनेको परिवार नियोजनको सेवा चाहिँ एक्सेस पुर्याउन नसक्नु र त्यहाँ महिलाले नचाहेर पनि अब भनौँ न परिवार नियोजनको साधन नपाएर अनवान्टेड प्रेग्नेन्सीको सङ्ख्या बढ्नु चाहिँ के हो त unmet need of the family planning चाहिँ मेथड हो। अब के भनिन्छ भने चाहिँ कि अनमिट निड चाहिँ हाम्रो देशमा एनडिएचएस 2022 को डाटा अनुसार एनडिएचएस 2022 को डाटाले चाहिँ के भनिन्छ भने अनमिट निड हाम्रो नेपालमा जम्मा कति प्रतिशत रहेको छ त 21% रहेको छ। यो पनि तपाईँलाई सोध्न सक्छ है कि नेपालमा unmet need of family planning कति प्रतिशत रहेको छ? 21% रहेको छ। यो डाटा भनेको कुनै कम प्रतिशत होइन हो, धेरै धेरै व्यक्तिले अझै पनि परिवार नियोजनको सेवा चाहिँ पाइराखेको छैन है।
अब यो अनमिट निड 21% कुन एज ग्रुपमा छ त भनेर भन्दाखेरि यो 15 देखि 49 वर्षको चाहिँ उमेर समूहमा छ। यो 15 देखि 49 वर्षको उमेर समूहमा 21% डाटा रहेको छ भने केही उमेर समूह जस्तो कि 15 देखि 19 वर्षको है, अब यो उमेरमा त बच्चा पाउनु त हुँदैन हैन, त्यही भएर परिवार नियोजनको सेवा चाहियो बिहे गरेपछि। यो 15 देखि 19 वर्षको उमेरमा अझै धेरै बढी छ, 31% चाहिँ अनमिट निड रहेको छ। अब तपाईँले प्रश्न यस प्रकारले सोध्न सक्छ कि 15 देखि 49 वर्षको उमेरमा अनमिट निडको प्रतिशत कति छ त? 21% छ। 15 देखि 19 वर्षको उमेरमा अनमिट निड कति छ? 31% छ हैन। एउटा चाहिँ यो इन्डिकेटर भयो। अहिलेसम्म हामी परिवार नियोजनको दुईटा इन्डिकेटर पढ्यौँ, एउटा सिपिआर कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट र एउटा
एकछिन रुक न, म पढिरहेको छु।
अब अर्को इन्डिकेटर चाहिँ के हुन्छ भने टोटल फर्टिलिटी रेट है। अर्को इन्डिकेटर टोटल फर्टिलिटी रेट। अब यसलाई चाहिँ हामी यहाँनिर चाहिँ पढ्छौँ है। टोटल फर्टिलिटी रेट भनेको चाहिँ के हुन्छ भने the sum of age specific fertility rate पनि भनिन्छ यसलाई, अथवा the average of the children that a woman will have during her child bearing age है। के भनिन्छ भने कि एउटा महिलाको बच्चा जन्माउने उमेर 15 देखि 49 वर्षको हुन्छ भने यो उमेरमा त्यो महिलाले कतिवटा बच्चा चाहिँ जन्माउँछन् त है। 15 देखि 49 वर्षको उमेरमा कतिवटा बच्चा जन्माउँछ हैन। अब यो चाहिँ एउटा महिलाको डाटा हुन्छ। अब यस्तै डाटा चाहिँ के गर्दै जान्छ त कलेक्ट गर्दै जान्छ, कलेक्ट गर्दै जान्छ र एउटा एभरेज निकाल्छ है। र एभरेज निकाल्दाखेरि जुन त्यो सङ्ख्या आउँछ नि त्यही सङ्ख्यालाई नै हामी के भन्छौँ त टिएफआर भनेर चाहिँ भन्छौँ। र नेपालको हालको टिएफआर टोटल फर्टिलिटी रेट कति रहेको छ भनेर चाहिँ प्रश्न सोध्यो भने 2.1 रहेको छ। अब यसले के भन्छ भने एउटा औसत महिलाले कतिवटा बच्चा जन्माउँछन् त 2.1 बच्चा जन्माउँछन्। अब यो 0.1 कहाँबाट आयो त? यो एभरेज निकाल्दाखेरि आयो है। महिलाले त कि एकवटा बच्चा कि दुईवटा कि तिनवटा बच्चा जन्माउने हो हैन। यो के भन्छ भने पोइन्ट पछिको 1 डिजिटमा त बच्चा जन्माउने होइन नि, 2.1 त हुँदैन नि त बच्चा, कि 2 हुन्छ कि 3 हुन्छ। यो 0.1 कहाँबाट आयो त 0.1 यो एभरेज निकाल्दाखेरिबाट आयो है। कुरा बुझिराख्नु भएको छ नि सबैजना स्टुडेन्टहरूले? कुरा बुझिराख्नु भएको छ? टोटल फर्टिलिटी रेटको बारेमा कुरा बुझ्नुभयो त?
छ सर।
अब यसलाई कहिलेकाहीँ के भन्छ भने तपाईँको रिटेनमा पनि सोधिन सक्छ है कि डिफाइन टिएफआर है त। डिफाइन टिएफआर भनेर चाहिँ यो तपाईँको 2 मार्कमा राखिदिन सक्छ। यो पास्ट क्वेसन पनि हो, तपाईँहरूले हेर्नुभयो होला। अब डिफाइन टिएफआर भन्यो भने तपाईँले के लेख्नुपर्छ कि इङ्ग्लिसमा the average, हुन त यो नोटमा छ तैपनि एक्सप्लेन त गर्नुपर्छ, सबै थोक नोट र बुकमा हुँदैन नि त, अलिकति छलफलमा आयो भने तपाईँहरूको माइन्ड सेटअप राम्रो हुन्छ। The average number of the children है, याद गर्नुहोला की टर्म कहाँनिर छ भने टोटल फर्टिलिटी रेटको हामी डेफिनेसन दिँदाखेरि यो एभरेज नम्बर भनेर चाहिँ छुटाउनु हुँदैन है। यहाँ स्टार लगाइरहेको छु। किवर्ड हामीले रिटेनमा घोक्ने कुरा हुँदैन, रिटेनमा हामीले पोइन्ट याद गर्ने हो साथीहरू है। रिटेनमा हामीले के याद गर्ने हो त? किवर्ड याद गर्ने हो। र टोटल फर्टिलिटी रेटको डेफिनेसनको किवर्ड के हुन्छ भने एभरेज नम्बर हुन्छ है। कसको एभरेज नम्बर? त चाइल्डको average number, the average number of the child that, अब त्यसपछि हामी लेख्छौँ कि that a women है, that a woman will have during child bearing age, child bearing age है। अथवा तपाईँ इङ्ग्लिसमा लेख्न सक्नु भएन, सिएमए अनमी हुनुहुन्छ भने नेपालीमा पनि लेख्नुभयो भने फुलमा फुल मार्क पाउनुहुन्छ, कुनै पनि शङ्का छैन। तर तपाईँले लेखेको वाक्यमा की टर्म आएको छ कि छैन भनेर इक्जामिनरले खोज्छ। एभरेज नम्बर अफ चाइल्ड, बच्चाको औसत सङ्ख्या, एउटा बच्चा जन्म एउटा महिलाको रिप्रोडक्टिभ एजमा हैन बच्चा जन्माउने औसत सङ्ख्यालाई नै हामी के भन्छौँ त? टोटल फर्टिलिटी रेट भनेर भन्छौँ। सो यहाँ एभरेज नम्बरमा मैले स्टार लगाएको छु, यसलाई चाहिँ तपाईँले भिभिआई भनेर राख्नुहोला। र हालको चाहिँ नेपालको
दिदी छ।
टोटल फर्टिलिटी कति रहेको छ र 2.1 रहेको छ। र सस्टेनेबल डेभलपमेन्ट गोलले लिएको 2030 को जुन टार्गेट छ त्यो पनि कति छ त? 2.1 नै छ। सो अहिलेको डाटा हेर्दाखेरि यो एसडिजी को जुन गोल त्यो चाहिँ यसलाई के गरेको छ त? मिट गरिसकेको छ। यसलाई के गरेको छ त? मिट गरिसकेको छ। एसडिजी को गोल कति रहेको छ टोटल तपाईँले छ।
ए खै हौ।
नेपालको चाहिँ कति हुन्छ फर्टिलिटी रेट सोध्यो भने 0.1 नै हो है। र विद्यार्थीहरूले
जति भयो।
यसरी पढ्यो भने त गाह्रो हुँदैन नि त। ल अब चाहिँ हामी हेर्छौँ प्रोभिन्स वाइज है त, प्रदेश अनुसार चाहिँ टोटल फर्टिलिटी रेट चाहिँ कति रहेको छ त है। अब धेरै चाहिँ हामी सबै प्रदेशको घोकिराख्नु पर्दैन, हाम्रो नजिक कुन इक्जाम छ त त्यो चाहिँ हामीले हेर्ने हो। ल यहाँ स्टार लगाइरहेको छु, हेर्नु होला। एक त हाम्रो देशको चाहिँ याद राख्ने हो होइन, र तपाईँले कुन प्रदेशको इक्जाम दिन जाँदै हुनुहुन्छ त्यो प्रदेशको चाहिँ याद गर्ने हो। र देशको टोटल फर्टिलिटी रेट 2.1 आयो होइन, यो हामीलाई याद भयो है। अब तपाईँहरूको नजिकमा कुन प्रदेशको इक्जाम छ त? कर्णाली प्रदेशको छ होइन, कर्णाली प्रदेशको छ। र कर्णाली प्रदेशको टोटल फर्टिलिटी रेट कति रहेको छ त? 2.6 रहेको छ होइन। अब रिटेनको लागि कोशी प्रदेशको इक्जाम छ होइन, त कोशी प्रदेशको टोटल फर्टिलिटी रेट कति रहेको छ त? 2.2 रहेको छ होइन। त्यस्तै अब बागमती प्रदेशको इक्जाम पनि छ होइन, त बागमती प्रदेशको टोटल फर्टिलिटी कति रहेको छ त? 1.6 रहेको छ। किनभने बागमती प्रदेशमा विभिन्न हेल्थ एक्सेस राम्रो भएको कारणले गर्दा कन्ट्रासेप्टिभ प्रिभालेन्स रेट चाहिँ हाई छ होइन। तर अरू प्रदेशमा चाहिँ के छ त? सिपिआर कम भएको कारणले गर्दाखेरि यो टोटल फर्टिलिटी रेट पनि बढेको छ है। ल यहाँसम्म clear? Any doubt? Any question? केही छ भने सोध्नुहोस् है। यहाँसम्म क्लियर छ? प्रदेश 1 को अहेबको रिजल्ट आयो कि आएन सर? अहिलेसम्म त मैले थाहा पाएको छैन आएको। यदि आएको छ भने तपाईँहरूले हेरेर अनि भन्नु होला ल, त्यसपछि म नै हेर्छु। अब अहिले क्लासमा छु, थाहा छैन मलाई। अघिसम्म त कुनै पनि नोटिसहरू त्यस्तो आएको थिएन। अहेबको रिजल्ट आएको हो र कोशी प्रदेशको? अस्ति अनामीको त आयो होइन।
Recording in progress.
अब एक्स्ट्रा कुरा चाहिँ पछि सोध्नु होला वीरबहादुरजी, अहिले चाहिँ हामी क्लासको मेटरमा जाउँ है। ल अब चाहिँ हामी पढ्छौँ कि के भने त मेथड अफ फ्यामिली प्लानिङ है, method of family planning. Method भन्नाले साधन है त, साधन के को त? परिवार नियोजनको। परिवार नियोजनको हामीले के पढ्ने हो त? साधन पढ्ने हैन। अब फ्यामिली प्लानिङको मेथडमा के हुन्छ भने टेम्पोररी मेथड र पर्मानेन्ट मेथड दुईटा हुन्छ। के हुन्छ त? टेम्पोररी मेथड र पर्मानेन्ट मेथड हुन्छ है। टेम्पोररी भन्नाले अस्थायी हैन, र पर्मानेन्ट भन्नाले के हुन्छ त? स्थायी। टेम्पोररी मेथड भन्नाले अस्थायी परिवार नियोजनको अस्थायी साधन हैन, र पर्मानेन्ट भन्नाले परिवार नियोजनको स्थायी साधन भनेर हामी भन्छौँ है। र यो टेम्पोररीलाई चाहिँ स्पेसिङ मेथड पनि भनिएको छ, याद गर्नुहोला। यसको अर्को नाम चाहिँ के छ त? स्पेसिङ मेथड छ। यो टेम्पोररी मेथडलाई नै स्पेसिङ मेथड भनिएको छ भने पर्मानेन्ट मेथडको अरू पनि नाम छ, जस्तो कि यसको नाम लिमिटिङ छ है, लिमिटिङ मेथड छ हैन। त्यस्तै टर्मिनेसन मेथड छ, टर्मिनेसन। अर्को पनि नाम छ यसको स्टेरिलाइजेसन। हेर्नुहोस् त कतिवटा नाम भयो यो पर्मानेन्टको, कतिवटा नाम भयो त? लिमिटिङ नाम भयो, टर्मिनेसन भयो र स्टेरिलाइजेसन भयो। र परिवार नियोजनको मुख्यतः दुईटा चाहिँ के छ त? मेथड छ, टेम्पोररी र पर्मानेन्ट मेथड। अब हामी पहिलो चर्चा गरौँ कसको त? पर्मानेन्ट। परिवार नियोजनको स्थायी साधनको चाहिँ हामीले चर्चा गरौँ है। अब स्थायी साधनमा पुरुषको लागि है, पुरुषको लागि के छ भने मेलको लागि भ्यासेक्टोमी छ है। मेलको लागि के छ त? भ्यासेक्टोमी। यसमा केलाई कट गरेर बाँध गरिन्छ भने केलाई कट गरिन्छ त? भास डिफरेन्सलाई, भास डिफरेन्सलाई कट गरिन्छ है। र फिमेलको लागि चाहिँ के छ भने मिनी ल्याप छ है, मिनी ल्याप, मिनी ल्याप पनि भनिन्छ अथवा बिटिएल भनेर पनि भनिन्छ। बिटिएल को फुल फर्म हुन्छ बाइलेटरल ट्युबल लिगेसन भनेर हुन्छ, बाइलेटरल ट्युबल लिगेसन है। फ्यालोपियन ट्युबलाई दुईतिरैबाट काटेर अनि साइड साइडमा बाँधिदिने काम चाहिँ गरिन्छ। सो पुरुषको लागि चाहिँ के भयो? भ्यासेक्टोमी, र महिलाको लागि चाहिँ के भयो त? मिनी ल्याप। यो सबैलाई थाहा होला है। अब टेम्पोररी मेथडमा के के हुन्छ त? अस्थायी साधनमा के के हुन्छ, यो कुरा चाहिँ हामीले बुझ्न पर्यो है। र सबभन्दा पहिला लोकसेवा आयोगले धेरैभन्दा धेरै प्रश्न चाहिँ हाम्रो जुन नेपाल सरकारमा सप्लाईमा रहेको छ त्यसबाट नै सोधिरहन्छ कि। अब टेम्पोररी मेथडमा मेलको लागि चाहिँ के भयो त? कन्डम भयो हैन, मेलको लागि चाहिँ कन्डम भयो है। फिमेलको लागि चाहिँ के भयो हैन? फिमेलको लागि डिपो सुई भयो हैन, त्यस्तै ओरल कन्ट्रासेप्टिभ पिल्स भयो है, त्यस्तै इम्प्लान्ट भयो हैन, इम्प्लान्ट भयो, त्यस्तै आइसिडी भयो है। र अहिले दिइराखेको एउटा इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स इसिपिएस भनेर चाहिँ भनिन्छ है, याद गर्नुहोला। महिलाको लागि पहिला चाहिँ Depo, oral contraceptive pills, implant, IUCD हुन्थ्यो हैन, भने अहिले चाहिँ एउटा नयाँ थप गरेको छ, के भने त इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स। यदि तपाईँले स्वास्थ्य संस्थामा कतै काम गरिराख्नु भएको छ भने तपाईँहरू सबैलाई थाहा होला है, इसिपिएस इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स पनि अहिले एड भएको छ। नेपाल सरकारबाट प्रोभाइड गर्ने स्वास्थ्य संस्थामा चाहिँ यति नै हो है। र यसको थप अलावा पनि केही साधनहरू हुन्छ, यसको थप एक्स्ट्रा जुन चाहिँ हाम्रो नेपाल गभर्मेन्टद्वारा सप्लाईमा छैन, यो विदेशतिर अथवा व्यक्तिले आफै खरिद गरेर भए पनि त्यो चाहिँ पर्चेस गरेर भए पनि त्यो साधन र सेवा सुविधा चाहिँ लिइराखेको हुन्छ। त्यसको बारेमा चाहिँ हामी पढ्नेछौँ है।
अब टेम्पोररी मेथडमा हैन, टेम्पोररी मेथडमा के के तरिकाहरू हुन्छ त्यो चाहिँ हामी बुझ्छौँ है त। अब टेम्पोररी मेथडमा तरिका चाहिँ के हुन्छ त, एउटा ब्यारियर मेथड हैन। अब ब्यारियर भनेको कुनै साधनको नाम होइन कि यो एउटा तरिका हो है त। ब्यारियर भनेको एउटा के हो त, तरिका हो। त्यस्तै एउटा हुन्छ हर्मोनल मेथड हैन। अब हर्मोनल मेथड भनेको कुनै औषधिको नाम त होइन, तर एउटा ग्रुप भयो हैन। त्यस्तै अर्को चाहिँ के हुन्छ भने प्योर नेचुरल है, प्योर नेचुरल प्राकृतिक मेथड हैन। र अर्को थपमा केही मिसलेनियसमा भनेर राखेको छ, यो एउटा ग्रुप नै भयो है। यति कुराहरू के अन्तर्गत राखेको छ त, टेम्पोररी मेथड अन्तर्गत चाहिँ राखेको छ है। अब यसमा चाहिँ हामी यो एक नम्बरवाला पढ्छौँ। अब ब्यारियर मेथडमा के के पर्छ है। अब ब्यारियर मेथडको हेर्दाखेरि याद गर्नु होला है, ब्यारियर भनेको के हुन्छ भने रोकावट गर्ने के, ब्यारियर भनेको के हुन्छ त, रोकावट गर्ने हैन। अब यो ओभम छ हैन र यो चाहिँ स्पर्म छ। अब यो यसलाई चाहिँ के गर्ने त, ओभम र स्पर्मको मिड पोइन्टलाई नै बन्द गरिदिने, रोकावट गरिदिने। अब यो मेथडलाई हामी चाहिँ के भन्छौँ त, ब्यारियर मेथड भन्छौँ। यस्तो मेथड जसले चाहिँ ओभम र स्पर्मको चाहिँ मिलन हुनबाट रोक्छ हैन, त्यसलाई हामीले चाहिँ के भन्छौँ त, ब्यारियर मेथड भन्छौँ है। अब ब्यारियर मेथडमा चाहिँ के के हुन्छ त्यसको बारेमा चाहिँ हामीले पढ्छौँ। ब्यारियर मेथड हैन।
आपको।
ब्यारियर मेथडमा चाहिँ के हुन्छ त, आइसिडी हुन्छ है। ब्यारियर मेथडमा आइयुसिडी, जसलाई हामीले आइसिडीलाई मेकानिकल मेथड पनि भन्छ है त। आइसिडीलाई मेकानिकल मेथड भनेर पनि भनिन्छ, ठिक छ। त्यस्तै अरू ब्यारियर मेथडमा चाहिँ के हुन्छ त, फिजिकल हुन्छ है त। फिजिकलमा चाहिँ के पर्छ भने कन्डम पर्छ है, कन्डम र डाइफ्राम। त्यस्तै ब्यारियर मेथडमा अरू चाहिँ के पर्छ भने केमिकल हैन। अब केमिकलमा चाहिँ के हुन्छ त, कमल चकी। केमिकलमा चाहिँ के हुन्छ भने कमल चकी र ब्यारियरमा मिक्स्ड पनि हुन्छ है, दुईटै मिक्स्ड भएको हैन। यो चाहिँ के भयो त, भजाइनल स्पोन्ज, भजाइनल स्पोन्ज। अब मिक्स भन्नाले यो फिजिकल पनि मिक्स भएको र केमिकल पनि मिक्स भएकोलाई हामी चाहिँ के भन्छौँ त, ब्यारियर भन्छौँ। फिजिकल पनि मिक्स भएको र केमिकल पनि मिक्स भएकोलाई चाहिँ हामी के भन्छौँ त, मिक्स्ड ब्यारियर मेथड भनेर चाहिँ हामीले भन्छौँ है। ल, अब चाहिँ हामी यो ब्यारियर मेथडमा के के पर्छ यसलाई चाहिँ हामीले बुझौँ। आइसिडी पर्छ, त्यस्तै कन्डम, डाइफ्राम, कमलचकी, भेजाइनल स्पोन्ज। अब क्वेसन तपाईँको यसैबाट सोध्छ के, क्वेसन यसैबाट सोध्छ। जस्तो कि एउटा क्वेसनको मोडल म तपाईँहरूलाई दिन्छु, all of the following are है, all of the following are है, all of the following are barrier method of family planning except भनेर प्रश्न गर्छ है। अब अप्सन एमा दिन्छ कन्डम हैन, अप्सन बीमा दिन्छ डाइफ्राम हैन, अप्सन सीमा दिन्छ तपाईँको के भने कमलचकी हैन, र अप्सन डीमा दिन्छ इम्प्लान्ट। अप्सन डीमा चाहिँ के दिन्छ त, इम्प्लान्ट हैन। अब यसमा चाहिँ कुन राइट एन्सर हुन्छ सबैजनाले भन्नुहोस् त। अप्सन डी चाहिँ राइट हुन्छ। अप्सन डी त ब्यारियर मेथड होइन नि त, यो त हर्मोनल मेथड भयो हैन। यो चाहिँ के भयो त, हर्मोनल मेथड भयो। यसमा हर्मोन हुन्छ, यसले ओभुलेसनलाई बन्द गरेर परिवार नियोजनको चाहिँ सेवाको काम गर्ने काम चाहिँ गर्छ है।
अब त्यसपछि हामी हेर्छौँ के भन्दा त टाइप्स अफ हर्मोनल मेथड है। अब ब्यारियर मेथड पढ्यौँ, अब त्यसपछि चाहिँ के हुन्छ त हर्मोनल मेथड चाहिँ हुन्छ है। हर्मोनल मेथडमा चाहिँ के के परिवार नियोजनको चाहिँ सेवाहरू पर्छ त यो चाहिँ हामी हेर्छौँ है। हर्मोनल मेथडमा के हुन्छ भने एउटा फास्ट रिलिजिङ हुन्छ, त्यो सेवन गर्दाखेरि चाँडै नै त्यो हर्मोन ब्लड सर्कुलेसनमा चाहिँ रिलिज हुन्छ भने एउटा बिस्तारै रिलिज हुन्छ है त, स्लो रिलिजिङ हुन्छ। त्यो हामीले प्रयोग गर्दाखेरि एकदम बिस्तारै बिस्तारै हाम्रो ब्लड लेभलमा चाहिँ रिलिज भइराखेको हुन्छ, त्यसलाई हामी चाहिँ स्लो रिलिजिङ भनेर चाहिँ भन्छौँ है। अब फास्ट रिलिजिङमा ओरल कन्ट्रासेप्टिभ पिल्स हैन, जसलाई हामीले निलोकनको नामले पनि चिन्ने चाहिँ गर्छौँ है। त्यस्तै पप प्रोजेस्ट्रोन ओन्ली पिल्स भन्छ, यो हाम्रो नेपालमा चाहिँ छैन। प्रोजेस्ट्रोन ओन्ली पिल्स चाहिँ फोरेनतिर पाइन्छ, हाम्रो नेपालमा पाइने भनेको ओरल कन्ट्रासेप्टिभ पिल्स हो है। नेपालमा पाउन त पाउँछ, तर नेपाल गभर्मेन्टको सप्लाईमा परिवार नियोजनको साधनको रूपमा चाहिँ युज गरेको चाहिँ छैन। त्यस्तै इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स, यो पनि फास्ट रिलिज हो है। त्यस्तै मेल पिल्स, पुरुषले खाने पिल्सलाई गोसी पिल्स भन्छ। मेल पिल पनि के हो त fast releasing, Gosi pills, fast releasing hormone. यो चाहिँ सेवन गर्दाखेरि के हुन्छ त ब्लड सर्कुलेसनमा फास्ट एब्जर्ब हुन्छ, फास्टली पुग्छ, त्यसलाई हामी फास्ट रिलिजिङ भन्छौँ। अब अर्को हुन्छ स्लो रिलिजिङ है त। अब स्लो रिलिजिङमा के हुन्छ भने एउटा इन्जेक्सनबाट दिने चाहिँ परिवार नियोजनको सेवा हुन्छ, जुन चाहिँ के हो त डिपो हो हैन। र डिपो कुन रुटबाट दिन्छ त इन्ट्रामस्कुलर रुटबाट दिन्छ है। त्यस्तै अर्को चाहिँ के छ भने सबक्युटानियस रुटबाट दिने हैन। सबक्युटानियस रुटबाट दिने भनेको चाहिँ के भयो त इम्प्लान्ट भयो, इम्प्लान्ट। र अहिले नेपालमा स्वास्थ्य संस्थामा चाहिँ प्रोभाइड गरेको इम्प्लान्टको नाम चाहिँ के छ त ज्याडल छ है, ज्याडल छ, जसमा कतिवटा रड रहेको हुन्छ र दुईवटा रड रहेको हुन्छ, लेभोनर्जेस्ट्रोलको दुईवटा रड रहेको हुन्छ है। यी चाहिँ भयो के भन्दा त हाम्रो परिवार नियोजन सेवाको मेथडहरू भयो। एकचोटि म फेरि तपाईँहरूलाई समराइज गर्छु। अहिलेसम्म हामी के पढ्यौँ मेथडमा, एउटा टेम्पोररी मेथड, एउटा पर्मानेन्ट मेथड हैन, दुई प्रकारको है। र टेम्पोररी र पर्मानेन्ट बाहेक पनि केही छ, जस्तो कि प्योर नेचुरल है। टेम्पोररी र पर्मानेन्ट बाहेक पनि एउटा के छ भने प्योर नेचुरल प्राकृतिक मेथड छ हैन। अब हामीले प्राकृतिक मेथडको बारेमा चाहिँ पहिला बुझ्छौँ है। त्यसपछि हामी एक एक यो साधनको बारेमा साइड इफेक्ट, कुन बेला प्रयोग गर्ने, यसको चाहिँ कन्ट्राइन्डिकेसन सबै चाहिँ हामी बिस्तारै बिस्तारै पढ्नेछौँ, ठिक छ। अब शुद्ध प्राकृतिक मेथड अफ परिवार नियोजन, प्योर नेचुरल मेथडको बारेमा चाहिँ हामी पहिला नामबाट परिचित है। प्योर नेचुरलमा चाहिँ के हुन्छ, एउटा त सेक्सुअल एब्स्टिनेन्स है, पहिला नाम सुन्नुहोस् है त, सेक्सुअल एब्स्टिनेन्स, ठिक छ। त्यस्तै अरू के हुन्छ भन्दा त क्वाइटस इन्टेरप्टस भन्छ। त्यस्तै अरू चाहिँ के हुन्छ भने ल्याक्टेसनल एमेनोरिया मेथड भनेर चाहिँ भन्छ, लाम मेथड हैन। त्यस्तै अरू चाहिँ के हुन्छ भने क्यालेन्डर मेथड है त, क्यालेन्डर मेथड हुन्छ है। अर्को चाहिँ के हुन्छ भने बेसल बडी टेम्परेचर, बीबीटी भनेर चाहिँ भन्छ, बेसल बडी टेम्परेचर मेथड है। अर्को चाहिँ के हुन्छ भने cervical mucus method, cervical mucus method. यो चाहिँ सबै के हो त किसिमको प्राकृतिक मेथड हो। न यसमा कुनै हर्मोनको युज छ, न यसमा कतै अपरेसन गर्नुपर्छ, न यसमा कतै कुनै साधनको युज गर्नुपर्छ है। यो सबै चाहिँ के हो त प्राकृतिक मेथड हो है। अब यसको चाहिँ हामी एक एक एउटा एउटाको बारेमा चाहिँ हामी बुझ्छौँ। पहिला चाहिँ हामी पढौँ के त एक नम्बरको सेक्सुअल एब्स्टिनेन्स भनेर चाहिँ है। अब एब्स्टिनेन्स भनेको चाहिँ के हुन्छ भने to avoid sexual activity अथवा सेक्सुअल कन्ट्याक्ट भनेर भन्छ।
सेक्स नै नगर्ने, सेक्सुअल रिलेसन नै नराख्ने है। अब सेक्सुअल रिलेसन नै नराखेपछि बच्चा बस्ने सम्भावना भएन। त यो चाहिँ कति प्रतिशत हुन्छ त? यो चाहिँ 100% इफेक्टिभ हुन्छ। अब तपाईँले इक्जाममा सोध्न सक्छ कि 100% इफेक्टिभनेस भनेर कुन मेथड हो त? सेक्सुअल एब्स्टिनेन्स मेथड है। सेक्सुअल एब्स्टिनेन्सको कति छ त? 100% इफेक्टिभनेस। धेरै राम्रो मेथड हो है यो। ल, कुनै टेन्सन नहुने मेथड, धेरै राम्रो मेथड हैन, कम्प्लिट इफेक्टिभ। अब यो विशेष गरेर कसलाई हुन्छ त? बिहे नगर्ने, जोगी बनेर बस्ने हैन, तिनीहरूको लागि चाहिँ राम्रो हुन्छ है। अब अर्को मेथड चाहिँ के छ भन्दा क्वाइटस इन्टेरप्टस है। क्वाइटस भनेको चाहिँ सेक्सुअल रिलेसन र इन्टेरप्सन भनेको जुन इजाकुलेसन हुन्छ त्यो चाहिँ इन्टेरप्ट गरिदिने हैन। इन्टेरप्ट भन्नाले भित्र भेजाइनल क्यानलमा चाहिँ जान नदिने, इन्टरप्सन गरिदिने, क्वाइटस इन्टरप्सन हुन्छ है। र यसको अर्को नाम चाहिँ के छ भन्दा त सेक्सुअल विथड्रल मेथड पनि छ है, सेक्सुअल विथड्रल मेथड हैन। अब इजाकुलेसनको बेलामा पुरुषले आफ्नो पेनिसलाई आउट अफ भेजाइनल क्यानल चाहिँ राख्नु पर्यो, इजाकुलेसन चाहिँ बाहिर गर्नु पर्यो। त्यसलाई हामी चाहिँ के भन्छौँ त? सेक्सुअल विथड्रल मेथड भनेर चाहिँ भन्छौँ। र यो एकदमै ओल्डेस्ट मेथड हो है, पुरानो मेथड हो। जुन बेला चाहिँ एक दशकमा परिवार नियोजनको साधनहरू थिएन, त्यति बेलाको मान्छेहरूले यही मेथड युज गर्छ, sexual withdrawal method. Oldest method भनेर कुन मेथडलाई भनिन्छ? यसलाई चाहिँ हामीले के भन्छौँ त? सेक्सुअल विथड्रल मेथड भनेर चाहिँ भनिन्छ है। ल, अब अर्को मेथड चाहिँ के छ त? लाम मेथड। यसको फुल फर्मको के हो त? ल्याक्टेसनल एमेनोरिया मेथड। ल्याक्टेसन भनेको दुध खुवाउने हैन, एमेनोरिया भनेको मेन्सुरेसन नभएको मेथड है। अब यो चाहिँ कुन बेला लागु हुन्छ? बच्चालाई दुध खुवाएर परिवार नियोजनको रूपमा चाहिँ काम गर्छ, त्यसलाई हामी के भन्छौँ त? ल्याक्टेसनल एमेनोरिया मेथड भन्छ। याद गर्नुहोला, यो ल्याक्टेसनल एमेनोरिया मेथडमा तीनवटा कम्पोनेन्ट हुन्छ कि यो तीनवटा कम्पोनेन्ट मात्र लागु हुन्छ यो ल्याक्टेसनल एमेनोरिया। एउटा आमाले बच्चा जन्माइसकेपछि त्यसले चाहिँ के हुन्छ भन्दा त 6 महिनासम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराएको छ भने, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराएको छ भने एउटा यो कन्डिसन भयो। अब एक्सक्लुसिभ ब्रेस्ट फिडिङमा चाहिँ यसको मतलब के हुन्छ त? यसको मतलब के हुन्छ भने मात्र आमाको दुध खाएको है त, मात्र आमाको दुध खाएको। एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेको के भयो त? मात्र आमाको दुध खाएको कति महिनासम्म त? 6 महिनासम्म है। र टाइमिङको कुरा पनि हुन्छ है, कम्तीमा एक दिनमा 10 पटक चाहिँ बच्चालाई दुध खुवाएको, कम्तीमा एक दिनमा 10 पटक चाहिँ बच्चालाई दुध खुवाएको, यो चाहिँ के भयो त? एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भयो है। अब यो तीनवटा कम्पोनेन्टमा एउटा कम्पोनेन्ट चाहिँ यो भयो। अब अर्को कम्पोनेन्ट चाहिँ के हुन्छ भन्दा त कि 6 महिनासम्म है त, 6 महिनासम्म मदरलाई एमेनोरिया हुनुपर्ने है, 6 महिनासम्म मेन्सुरेसन आएको हुनु भएन है, अनि मात्र ल्याक्टेसनल एमेनोरिया मेथड 6 महिनासम्म काम गर्छ। जस्तो कि बच्चा जन्मियो, कसैको 3 महिनामै मेन्सुरेसन आइदियो भने त्यो सुत्केरी आमालाई यो लाम मेथडले चाहिँ काम गर्दैन। यसको अप्पर लिमिट कति छ त? एमेनोरिया चाहिँ 6 महिना चाहिँ हुनुपर्ने है। अब अर्को कुरा चाहिँ के छ भन्दा त यो लाम मेथडले कति महिनासम्म काम गर्छ त? 6 महिनासम्म मात्र काम गर्छ। कति महिनासम्म काम गर्छ त? 6 महिनासम्म मात्र काम गर्छ। यो तीनवटा चाहिँ कम्पोनेन्ट के को रहेको छ त? ल्याक्टेसनल एमेनोरिया मेथडको चाहिँ रहेको छ। यो तीनवटा के को कम्पोनेन्ट रहेको छ? ल्याक्टेसनल एमेनोरिया मेथड। तपाईँले सोध्न सक्छ है, सर्ट क्वेसनमा चाहिँ सोध्न सक्छ, डिफाइन Define LAM and component of LAM, component of LAM भनेर चाहिँ सोध्न सक्छ है। जम्मा यो 3 मार्क्समा राखेर सोध्न सक्छ। र 3वटा चाहिँ कम्पोनेन्ट छ, तपाईँले लेखेर चाहिँ राख्नुहोला है। ल, अब 10 बजिसकेको छ, तपाईँहरूलाई पनि निन्द्रा लागिरह होला है। सबैजनाले एकदमै वेल एक्टिभ भएर पढिराख्नु भएको छ है। मलाई कति खुसी लाग्छ नि, तपाईँहरू अहिले यहाँ हेर्दैछु 10 बजेसम्म 20 जनाको सङ्ख्यामा होइन, कति दुःख गरेर मेहनत गरेर पढिराख्नु भएको छ होइन। मलाई पर्सनली यो देख्दाखेरि अत्याधिक खुसी लागेर आउँछ क्या, किनभने आजको मेहनत भोलिको फल हो तपाईँहरूको होइन। एक दिन अवश्य मिल्छ, नमिल्ने कुरा होइन। जो मान्छे आज सफल भएर जागिरमा छ, एक दिन त्यही बाटोबाट गुज्रेको थियो होला होइन। त्यही भएर तपाईँहरू पेसेन्सपूर्वक हाम्रो इन्स्टिट्युटमा पढाइ भएको सबै कुरालाई मजाले क्याच गर्नुहोस्। हुनसक्छ केही छुट हुनसक्छ, हामी मान्दछौँ, अनलाइन प्लेटफर्म हो होइन, केही न केही अलिकति बिचमा प्रब्लमहरू आइरहेको हुन्छ। तर हामीले दिएको डेलिभरी, हामीले दिएको कन्टेन्टहरूमाथि फोकसली मजाले पढ्नुहोस् है, मजाले पढ्नुहोस्। जति पनि एक्सप्लेन गरिन्छ कुराहरूलाई, त्यो नयाँ पोइन्टहरू छ भने टिप्नुहोस् है, नबुझेका कुराहरू चाहिँ सोध्नुहोस् होइन। ल, यति भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद छ। Thank you all. कस्तो लाग्यो आज पढेको कुरा सबै बुझ्नुभयो? केही फिडब्याक छ भनेर दिनु होला है। सन्ध्या, अमृता सिंह, सिर्जना राम्रो छ, बुझ्यो होला। भोलि एक दिन अझै फ्यामिली प्लानिङको चाहिँ हाम्रो एक दिन अझै कोर्स पढाइन्छ। र एउटा कुरा चाहिँ तपाईँहरूलाई मैले एउटा टाइम सेड्युल क्लासको चाहिँ पठाएको थिएँ है। एकचोटि म सो गरिदिन्छु, एकैछिन वेट गर्नु होला थोरै, अब 1 मिनट, यो इम्पोर्टेन्ट कन्टेन्ट छ। अब यही सेड्युल अनुसार चाहिँ हाम्रो यो जेठ महिनाभरिको सेड्युल मैले मेरो क्लासको निकालेको छु र म्यामलाई पनि दिएको छु मैले त्यो पठाइदिनको लागि। सायद उहाँले पनि भोलि पठाइदिनु हुनेछ यस्तो। लगभग लगभग यो जेठ महिनामै धेरै इम्पोर्टेन्ट कन्टेन्टहरू चाहिँ कम्प्लिट हुनेछ, जस्तो कि अब हेर्न सक्नुहुन्छ यहाँनिर हेर्नुहोस् है। टोटल सेड्युल बेसमै अब चाहिँ हाम्रो क्लास जान्छ, हेरिराख्नु होला। फ्यामिली प्लानिङ छ यो पढाइ हुने, त्यसपछि एपिडेमियोलोजी छ, त्यसपछि फर्स्ट एड एन्ड बिएमपी छ, त्यसपछि सर्जरी छ, त्यसपछि हेल्थ म्यानेजमेन्ट छ, हेल्थ एजुकेसन छ, इन्भाइरोमेन्टल हेल्थ छ होइन। यो कम्युनिटी हेल्थको पोर्सनहरू छ। लगभग लगभग यो महिनासम्म हामी पढ्नुपर्ने क्लिनिकल हेल्थमा सर्जरी र बिएमपी फर्स्ट एड छ। त्यसपछि मेडिसिन, एनाटोमी होइन, यो चाहिँ हामी असारमा पढ्नेछौँ। र जितेन्द्र सरले अनि त्यसपछिबाट निर्मला म्यामले पनि आफ्नो सेड्युल चाहिँ भोलि दिइहाल्नुहुन्छ। त्यो सेड्युल सबैजनाले डाउनलोड गरेर राख्नुहोला, किनभने अब यही अनुसार क्लास जान्छ, तपाईँहरूको चाहिँ मिस नहोस् भनेर। र यसमा चाहिँ यो येलो कलरको जुन देखिराख्नु भएको छ, यो चाहिँ मोडेल सेटको फिडब्याक, शनिबार शनिबारको फिडब्याक इक्जाम पनि छ है। र वेबसाइटबाट दैनिक इक्जाम प्र्याक्टिस भइरहेछ अहिले तपाईँहरूको होइन, सधैँ इक्जाम प्र्याक्टिसमा पनि सहभागी हुनुहोला। र त्यो चाहिँ मोबाइलमा आफ्नो सेफ बस्छ, कम्तीमा 3 दिनमा एकचोटि त्यो डेली इक्जाममा सोधिएको प्रश्नहरू चाहिँ रिभिजन पनि गर्नुहोला, किनभने जति इक्जाम प्र्याक्टिस गरिन्छ त्यति नै चाहिँ तपाईँहरूको लागि चाहिँ राम्रो हुन्छ है। ल, अब यति भन्दै म चाहिँ जुम स्टप गर्छु। सबैजनामा शुभरात्रि, गुड नाइट। फेरि भोलि क्लासमा भेटौँला। नमस्कार, धन्यवाद।